दर्शकवृन्द, यति बेला समय अनुसार 3 बजेर 25 मिनट गएको छ। हामीले केही सूचना प्राप्त गरिसके पछाडि धुलाबारीमा रहेको नेपाल टेलिकम कार्यालयमा यति बेला आएका छौँ। कार्यालय समयमा कुनै पनि कर्मचारी नभएको भनेर गुनासो प्राप्त भए पछाडि हामी यहाँ आएका छौँ। टेलिकमभित्रको अवस्था के रहेको छ, कर्मचारी हुनुहुन्छ हुनुहुन्न, हामी सम्पूर्ण देखाउनेछौँ। सेक्रेटरी यहाँको है, कर्मचारीहरू हुनुहुन्न?
हजुर। सेक्युरिटी काम चाहिँ हामी त उसबाट हो, यहाँबाट होइन बाहिरबाट।
कतिजना हुनुहुन्छ कर्मचारीहरू चाहिँ?
यहाँ पर्मानेन्टली कर्मचारी 5जना हुनुहुन्छ।
5जना। अहिले हुनुहुन्छ, कोही हुनुहुन्छ?
अहिले कोही पनि हुनुहुन्न।
हामी कसैलाई भेट्न सक्दैनौँ अफिसमा?
हजुर, अहिले
कहाँ कहाँ जानुभएको छ?
एकजना अब फिल्डमा जानुभएको छ, कोही कोही छ, कोही अब ड्युटी अफ गरेर।
कोही
हजुर
ड्युटी अफ गरेर गइसक्नु भएको छ?
हजुर, अब हजुर।
लु एकछिन माथि जाउँ न त, आउनु त। कोही हुनुहुन्छ? तपाईँ जान मिल्छ नि होइन? लु आउनु। अहिले फोन गर्नु पर्दैन, अहिले गर्नु न। ठिक छ, अहिले हामी कुरा गर्छौँ, राखेँ फोन है। दर्शकवृन्द, शम्भु प्रसाद चौधरी, सहायक प्राविधिक अधिकृत, कार्यालय प्रमुख, नेपाल टेलिकम धुलाबारी, बाहिर लेखिएको छ। पक्कै पनि बाहिर भने पछाडि कार्यालय प्रमुख कार्यालयमा हुनुहुन्न। उहाँको टेबल कुर्सी यति बेला रित्तो अवस्थामा रहेको छ, देख्न सक्नुहुन्छ।
फिल्डमा जानुभएको छ, हजुर, ड्युटीमै हुनुहुन्छ।
उहाँ फिल्डमा जानुभएको छ, ड्युटीमा हुनुहुन्छ, फिल्डमा जानुभएको छ। कति बेला जानुभएको?
अघि नै जानुभएको, लगभग 11 बजीतिर जानुभयो।
कति बजीतिर? 11 बजीतिर, 3:30,
अहिले 4, 4:30, 4:45तिर मात्रै आइपुग्नु।
4:45, 5 बजी हो नि होइन कार्यालय त?
गाडी लिएर जानुभएको छ।
हजुर। यतापट्टि देख्न सक्नुहुन्छ उहाँको कम्प्युटर खुल्ला अवस्थामा रहेको छ, मनिटर खुल्ला छ, कार्यालय प्रमुख हुनुहुन्न। समय 3:30 भएको छ, 3 बजेर 30 मिनट गएको छ। हामी अन्य कार्यालय अन्य कोठा पनि देखाउनेछौँ यहाँलाई क्रमिक रूपमा। सेल्स प्रशासन शाखा, जहाँ 3वटा च्याम्बर रहेको छ, 3वटै च्याम्बर खाली अवस्थामा देख्न सक्नुहुन्छ दर्शकहरू। एउटा, दुईटा, तिनवटा। यो पनि कम्प्युटर अन देख्न सकिन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। यो कम्प्युटर पनि अन रहेको छ, अन अवस्थामा रहेको कम्प्युटर हामी देख्न सक्छौँ। हामी अर्को रुम पनि देखाउनेछौँ यहाँलाई। यहाँ चाहिँ को को हुनुहुन्छ बताइदिनु त।
यहाँ चिरञ्जीवी सर हुनुहुन्छ,
उहाँ चाहिँ कहाँ जानुभएको?
उहाँ फिल्डमा जानुभएको छ।
उहाँ फिल्डमा जानुभयो। उहाँ
उहाँ चाहिँ तल हुनुहुन्छ,
कहाँ तल हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ। उहाँ चाहिँ कहाँ हुनुहुन्थ्यो?
उहाँ चाहिँ बाहिर जानुभएको छ फिल्डमा।
फिल्डमा भने सबै फिल्डमा जानुभएको?
3 बजी अथवा 2 बजी पछाडि लगभग अहिले चाहिँ हुने कोही कोही बेला, आज त्यस्तो पऱ्यो।
सबै रित्तै हुन्छ? आज चाहिँ रित्तै भयो। अघि अफ भएर जानुभएको भन्नुभएको चाहिँ को कर्मचारी? कार्यालय अफ गरेर जानुभएको भन्दा चाहिँ?
तल तल हुनुहुन्छ त्यो हाम्रो एकाउन्ट तल चाहिँ काउन्टर भनौँ न, त्यो चाहिँ 2 बजी बन्द हुन्छ।
हजुर। 2 बजी बन्द हुन्छ।
हजुर
यहाँ 3जना, उहाँ एकजना, 4जना। अब एकजना कोठा कुन हो? पल्लो हो।
हजुर
घडी देख्न सक्नुहुन्छ, हामीले आधिकारिक रूपमा 3 बजेर 3:30 भएको छ घडी अनुसार। प्राविधिक शाखा, कोठा नम्बर 3, प्राविधिक शाखा। प्राविधिक शाखाको टेबल पनि रित्तो अवस्थामा रहेको छ, यहाँ देख्न सक्नुहुन्छ रित्तो अवस्थामा रहेको छ। छरपष्ट अवस्थामा कागजपत्रहरू टेबलमा छरिएको अवस्था रहेको छ। चेक लगायतका सामग्रीहरू टेबलमा छरपष्ट अवस्थामा देख्न सकिन्छ। तर कार्यालयका प्रमुख भने कार्यकक्षमा या प्राविधिक शाखाका प्रमुख भने कार्यकक्षमा देख्न सकिँदैन। दर्शकवृन्द, हामी यो के महसुस गर्न सकौँ? एउटा सरकारी कार्यालयभित्र, नेपाल टेलिकम जस्तो जिम्मेवार संस्थाभित्र कुनै पनि कर्मचारीहरू हामी देख्न सक्दैनौँ। जहाँ 5जना कर्मचारी रहेको कार्यालयभित्र हामीले कुनै पनि कर्मचारी देख्न नसक्नु यो कहाँसम्मको दयनीय कुरा हो।
फिल्डमा।
प्रमुखसँग कुराकानी गर्नेछौँ। कार्यालयभित्र 3:30 बजे कार्यालय प्रमुख किन भेटिनु भएन र यहाँका अन्य कर्मचारीहरू कहाँ जानुभएको छ भनेर कार्यालयका प्रमुखसम्म यो प्रश्न हामी राख्न खोजिरहेका छौँ।
हेलो,
शम्भु सर नमस्कार।
नमस्कार।
सर, कता भेट्न सकिन्छ होला यहाँलाई?
हजुर,
हजुरलाई कहाँ भेट्न सकिन्छ होला सर?
एकैछिन है, खोरी बुझिनु। ल भन्नु त।
सरलाई कहाँ भेट्न सकिन्छ होला सर?
म अहिले यता इँटाभट्टामा छु कि।
ए हजुर, कार्यालयतिर भेट्न सकिन्न?
चारालीतिर।
कार्यालयतिर?
एकछिन आउँछु म,
कति बेला सर?
आधी घन्टा पछि।
ए, अहिले हामी कार्यालयमा गयौँ भने कसलाई भेट्न सक्छौँ सर?
हजुर,
अहिले कार्यालयमा हामी गयौँ भने कसलाई भेट्न सक्छौँ?
कहाँ चाहिँ हाम्रो ऊ चिरञ्जीवी भट्टराई हुनुहुन्छ, चिरञ्जीवी भट्टराई, अरू चिरञ्जीवी भट्टराई, हेमन्त सिग्देल, त्योहरू छन् त्यहाँ अरू।
को को सर? हजुर। अनि तपाईँको कार्यालयमा त कोही पनि कर्मचारी हामीले भेट्न सकेनौँ त सर।
म बाहेक। ए सबै थिएन, म यता केबल तान्दैछु फिल्डमा कि, त्यही भएर।
यो के हो, यो के हो, यो के हो प्रमुख सर? यो पारा के हो? म मिडियाकर्मी बोल्दैछु। तपाईँको कार्यालयमा 3 बजेर 22 मिनटमा म कार्यालयभित्र प्रवेश गर्दाखेरि कुनै पनि कर्मचारी नभेटिनु यो कहाँसम्मको लापरवाही हो प्रमुख सर?
ए
के हो यो पारा?
हुनुपर्ने के त, म त यता केबल तान्दै ईटा भट्टामा के केबल तान्दैछु होइन, तार तान्दैछु यहाँ होइन।
हजुर हजुर। कोही फिल्डमा जानुभएको छ, कसै अफ भएर जानुभएको छ, कार्यालय समय अफ भएर जानुभएको छ भने जानकारी प्राप्त हुन्छ।
हुनुपर्छ तपाईँ, म बाहेक सबै
यत्र तत्र तपाईँको कागजपत्र छरपष्ट अवस्थामा टेबलमा भेट्न सकिन्छ।
त्यही त होइन,
यति मात्र भएन, कम्प्युटर खुल्ला अवस्थामा, स्वयं तपाईँकै कम्प्युटर खुल्ला अवस्थामा देखिएको छ। के हो प्रमुख सर, यो के हो यो पारा?
म त यहाँ हिँडिहालेँ कि, बत्ती गएको थियो होइन, हिँडिहालेँ कि।
अनि यो के हो त? यो तपाईँ आफै प्रमुख हुनुहुन्छ, तपाईँको कार्यालयभित्रको खुल्ला अवस्थामा सम्पूर्ण ढोका खुल्ला राखेर कर्मचारी नहुँदा पनि हुने हो त नेपाल टेलिकम?
होइन, हाम्रो गार्डहरू छ नि सर, गार्ड छ नि, गार्ड
अब यहाँ ग्राहक आयो भने ग्राहकले कोसँग लिने, आफ्नो सेवा कोसँग लिने?
होइन, हाम्रो सबै म बाहेक सबै के थियो सर, म बाहेक सबै के थियो।
यो खोइ त हामीले देखेनौँ त, हाम्रो क्यामेराले देखेन त प्रमुख सर।
अब के म त यता फिल्डतिर आएँ सर, अब कता के।
त्यही त, हाम्रो क्यामेराले देखेन नि त। तपाईँका सम्पूर्ण कार्यालय खुल्ला अवस्थामा छन्, कर्मचारी कोही पनि हुनुहुन्न।
ए
के हो यो, के हो यो सर, मलाई बताइदिनु त।
ल म फोन कता छ, म किन तपाईँ म पनि म बाहेक सबै त्यो त म हिँडेको तिनीहरू पनि हिँड्ने, कता हिँड्ने क्या हो।
तपाईँ हिँड्दाखेरि तपाईँका पछि पछि कर्मचारी हिँड्ने कि यो नियम सिस्टमै यही हो नेपाल टेलिकमको?
त्यही त,
के हुन्छ अब, के हुन्छ प्रमुख सर, के हुन्छ अब?
ल सर, म
तपाईँ आफू प्रमुख भएको हिसाबले के गर्नुहुन्छ अब?
होइन, म खोज्छु कता के त्यसले कुनै कता गएको होइन सर,
हजुर,
म बुझ्दैछु कता छ यिनीहरू होइन।
हस्, हामी फेरि जोडिनेछौँ तपाईँसँग। र यसरी जुन मोनिटर अन अवस्थामा रहेको कम्प्युटर अन अवस्थामा राखेर कार्यालयका प्रमुख नहुँदाखेरि यसको जिम्मेवारी कसले लिन्छ? यहाँभित्र कुनै पनि डकुमेन्ट्सहरू यदि तोडमोड भयो भने अनि हरायो भने यसको जिम्मेवारी कसले लिन्छ? यही कार्यालयका कार्यालय प्रमुखले लिन्छन् कि अरूले लिनुपर्ने हो? अनि खुल्ला अवस्थामा छोडेर कार्यालयबाट जाने कर्मचारीहरू कहाँ छन् त्यसको पनि खोजी हुन्छ कि हुँदैन? यसको महसुल कसले तिर्छ? हामी कार्यालय प्रमुखसँग यो पनि प्रश्न गर्ने नै छौँ।
हजुर,
हामी पनि त्यही खोज्दै आएका छौँ। 3:30 बजी भएछ, कार्यालयमा कोही पनि कर्मचारी देखेनौँ।
त्यही पैसा बचाउनु पऱ्यो भनेर आएको।
तपाईँ पैसा बुझाउन आउनुभएको?
ए फिल्डमा जानु
कहाँबाट आउनुभयो?
बजारबाट।
यही बजार हो।
फिल्डमा भन्नुहुन्छ उहाँ कोही कर्मचारी पनि देखेका छैन।
कति बजीसम्म टाइम हो?
5 बजीसम्म हो कार्यालय समय।
होइन, फिल्डमा जानुहुँदा अब कता कता मर्मत हुन्छ, के के हुन्छ, कता कता
एकजना त बस्नु पऱ्यो नि त कार्यालयमा, एकजना त बस्नु पऱ्यो।
अफिस कामले जानुभएको
हामी पनि त्यही सूचना
होइन,
कोही कोही
प्राप्त
हाम्रो काउन्टर चाहिँ कति बजीसम्म खुल्ला हो?
काउन्टर 2 बजी।
2 बजी मात्रै हो?
हजुर।
ए, बिल तिर्न आएको।
बिल दिनै आउनु पऱ्यो नि। अब हेर्नुहोस् त कार्यालय यस्तो अवस्थामा रहेको छ।
होइन, अब काउन्टर चाहिँ 2 बजे भनेको त त्यही भएर बन्द भयो कि क्या हो?
हजुर।
3 बजेर 22 मिनटमा नेपाल टेलिकमभित्र प्रवेश गर्दाखेरि कुनै पनि कर्मचारी नभेटिए पछाडि सम्पूर्ण विषय हामीले देखाउन बाध्य भयौँ। कार्यालय प्रमुख समक्ष यो कुराको प्रश्नको उत्तर पनि माग्यौँ, तर उहाँको उत्तर पूर्ण रूपमा हामीलाई प्राप्त भएन। 3 बजेर 22 मिनटदेखि अहिले 3 बजेर करिब 50 मिनटसम्म एकजना कर्मचारी छिर्नुभयो। उहाँलाई हामीले प्रश्न गऱ्यौँ, कहाँ जानुभएको थियो? खाजा खान गएको थिएँ। उहाँ खाजा खान जानुभएको थियो भने अन्य कर्मचारी कहाँ गए त? हामीले यसको उत्तर पाउनु छ। फिल्डमा भनेर बहाना बनाएर पन्छिन पक्कै पनि पाइँदैन। हामी कार्यालयका प्रमुख समक्ष भोलि फेरि आएर यसको थप प्रश्न गर्ने नै छौँ। तथापि एउटा कार्यालयभित्र यत्र तत्र छरपष्ट अवस्थामा कागजपात छरेर, चेक जस्ता सामग्रीहरू छरेर कार्यालयका कुनै पनि कर्मचारी नभेटिनु यो कतिको सान्दर्भिक हो? एउटा सेवा लिन आउने सेवाग्राहीले नेपाल टेलिकमबाट अब सेवा कसरी पाउने? 3 बजेर 25 मिनटदेखि करिब 4 बजीसम्म कर्मचारी नभेटिनु धुलाबारी नेपाल टेलिकमको यो बेथितिको विषयमा आज हामीले उजागर गरेका छौँ। हामी यसको निरन्तर रूपमा फलोअप गर्दै जानेछौँ। तबसम्मका लागि क्यामेरामा अभिषेक गवाडीको साथमा म खगेन्द्र घिमिरेलाई बिदा दिनुहोस्। नमस्कार।